नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकार विरुद्धको अविश्वास प्रस्ताव देशकै विरुद्ध आएको प्रधानमन्त्री ओलीको भनाई। कसैको दबावमा राजीनामा नदिने र संसद विघटन पनि नगर्ने स्पष्ट उक्ति। संविधानमा देखिएको अस्पष्टतालाई आधार बनाएर विधि र प्रक्रियाको अपव्याख्या नगर्न पूर्व न्यायाधीशहरूको आग्रह। नयाँ सरकार गठनमा बाधा नरहेको भनाई। 9 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीलाई संसदीय टोलीले भेट्यो। माग सम्बोधन गर्न सरकारसँग आग्रह, संसदमा कुरा उठाउने वचन। र इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले भोलि लर्ड्समा मेर्लेबोन क्रिकेट क्लब एमसीसी सँग मैत्रीपूर्ण अभ्यास खेल खेल्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्धको अविश्वास प्रस्ताव देशकै विरुद्ध आएको भन्दै कसैले दबाब दिँदैमा आफूले राजीनामा नदिने बताउनु भएको छ। इन्जिनियरिङ एसोसिएसनको स्थापना दिवसमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफू संविधान बमोजिम चल्ने र संसद पनि विघटन नगर्ने स्पष्ट पार्नुभयो।
यो देशका लागि यो कदम चालिएको भए सेलाउट गरेर छोड्थे। देशका विरुद्ध भएको षड्यन्त्र भएको हुनाले स्याल्युट गरेर छोडिदिए। अघि पनि मलाई एकजना साथीले सोध्नु, संसद विघटन गर्नु चाहिँ क्या हो? मैले भने खेल त मैदानै मासेपछि कहाँ खेल्ने? म मैदान मास्नु सक्छु।
प्रधानमन्त्री ओलीले संविधानमा नयाँ सरकार गठनको प्रावधान नै नभएको दावी गर्नुभयो।
कसैको व्याख्या अनुसार चल्ने होइन, संविधानको व्यवस्था अनुसार चल्छ, व्याख्या अनुसार होइन। एउटा कुरा नेपाली जनतालाई राम्ररी थाहा छ, नेपाली कङ्ग्रेस र एमालेका बीचमा संविधान बनाउँदासम्म कङ्ग्रेसले नेतृत्व गर्ने, संविधान बनाएपछि अर्को चुनावसम्म एमाले नेतृत्व गर्ने भन्ने सहमति भएको थियो। उहाँहरूले मान्नु भएन। पछि संविधान बनिसकेपछि मान्नु भएन। संविधानमा त्यस्तै लेखिएको छ, अर्को हटाउने खालको व्यवस्थै भएन। त्यो कारणै त्यही थियो संविधान बनाउँदा। अब व्यवस्थै त्यस्तो गरिदिएको छ। यसमा मेरो कसैलाई पर्ला कि उसलाई रहन बस्न मन रहेछ, साह्रै भ्रम हो। उहिले धरती छोड्न तयार भएको मान्छेलाई एउटा कुर्सी छोड्छ, कत्रो ठुलो कुरा हो। उहिले धरती नै छोड्न तयार हुन्छ अनि कुर्सी।
कार्यक्रममा इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष ध्रुव थापाले भूकम्पपछिको पुनर्निर्माणमा इन्जिनियरहरूको भूमिकालाई खुम्चाइएकाले भने जस्तो काम हुन नसकेको बताउनुभयो। कार्यक्रममा इन्जिनियरिङ क्षेत्रमा उत्कृष्ट काम गरेका इन्जिनियरहरूलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा नेपाली कंग्रेस सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पदबाट राजीनामा दिई वातावरण सहज बनाइदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राजीनामा दिएमा बजेट लगायत अन्य सहमति कार्यान्वयन गर्न आफूहरू तयार रहेको दुई नेताले प्रश्न पार्नु भएको थियो। प्रधानमन्त्री केपी ओलीले बदलिँदो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न कंग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई बालुवाटारमा बोलाउनु भएको थियो। भेटपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कंग्रेस सभापति देउबाले प्रधानमन्त्री ओलीसँग सकारात्मक कुरा भएको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालले राजीनामा दिएर वातावरण सहज बनाउन आफूहरूले प्रधानमन्त्री ओलीलाई आग्रह गरेको बताउनुभयो।
प्रधानमन्त्रीजीले राजीनामा दिएर वातावरण सहज बनाइदिएपछि सहज भएर जान्छ। ती आश्रित विधेयकहरू पनि पारित हुन्छन्, अरू कुराहरू पनि जे समझदारी छन् ती पारित हुन्छन् हामीले भन्यौं।
भेटमा प्रधानमन्त्री ओलीले संसदमा विचाराधीन बजेट सम्बन्धी विधेयकहरू पारित गर्नका लागि सहयोग गर्न नेपाली कंग्रेस र माओवादी केन्द्रसँग आग्रह गर्नुभएको थियो। भेटमा प्रधानमन्त्रीले सहमति नभए आफूले संविधान अनुसार अविश्वासको प्रस्तावको सामना गर्ने जानकारी दुई नेतालाई गराउनु भएको प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले बताउनुभयो।
यदि संविधानमा कुनै खाल्टाखुल्टी छन् भने त्यसलाई पुर्ताल गर्न पनि सरकार तयार छ, तर त्यो समझदारीको कुरा हुनुपर्छ। नेपाल पार्लियामेन्ट्री सर्वोच्चता भएको देश होइन, यो चाहिँ संवैधानिक सर्वोच्चता भएको देश हो। संविधानमा लेखिएका अक्षरलाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट राख्नु भएको छ।
कंग्रेस र माओवादीले सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गराए यता पहिलो पटक शीर्ष नेताहरूबीच छलफल भएको हो।
संसदमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको र नयाँ सरकार गठनको संवैधानिक व्यवस्थाबारे कानूनविदहरूका फरक फरक भनाई सार्वजनिक भइरहँदा आम नागरिकमा अन्यल बढेको छ। 9 महिना अघि विश्वकै उत्कृष्ट संविधान भन्दै संविधान जारी गर्नेहरूले नै राजनीतिक लाभका लागि आफू अनुकूल संविधानको व्याख्या गर्दा गतिरोध झनै चुलिने संकेत देखिएको छ। रामकृष्ण भण्डारी र किशोर पौडेलको रिपोर्ट।
गत असोज 3 गते संविधान सभाबाट संविधान जारी गर्दा प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीका नेताहरूमा खुसीको सीमा थिएन। आफ्नो संविधान आफै बनाउने जनताको चाहना 60 वर्षमा पूरा भएको भन्दै उनीहरू खुसी साटासाट गर्दै थिए। तर अहिले तिनै दल 9 महिना अगाडि बनेको संविधानको आफू खुसी व्याख्या गर्दै सरकार गठनकै विषयमा अल्मलिरहेका छन्।
जस्तो मैले 1 2 3 4 गर्दाखेरि नबिराइकन गर्नुपर्छ नि, यसमा चाहिँ एउटा त्रुटि जस्तो देखियो। अब जुन किसिमको तपाईँ हामीले सुनिरहेको छौँ, एकातर्फ अविश्वासको प्रस्ताव पेश भइरहेको छ, अर्कोतर्फ फेरि के भने छोड्नै पर्दैन, अर्को गभर्मेन्ट बन्नै सक्दैन भन्ने कुरा आइरहेको छ। त मेरो सोचाइमा चाहिँ के भने संविधानले त्यति साह्रो भ्याकम गरेको जस्तो म देख्दिनँ, किनभने त्यो संविधानको व्याख्या गर्दा जहिले पनि त्यसको सार्थक कुनै अर्थ आउने व्याख्या गर्नुपर्छ।
हतपतको काम लतपत भने झैं संविधान निर्माण गर्दा छुटाएका केही त्रुटिलाई दलहरूले सहमतिमै समाधान गर्नुपर्ने हो। तर उनीहरू उल्टै नयाँ सरकार गठनको विषयमा आ आफ्ना पक्षधर खडा गरेर तर्क वितर्क गरिरहेका छन्।
संविधानमा सामान्य त्रुटि हो त्यो त्रुटिलाई कसरी गर्ने के गर्ने भन्ने कुरामा जाने। अब त्यो मैले भने नि संस्कार हाम्रो कस्तो छ भन्ने कुरामा जाने कुरा हो। अब बहुमतको ले जाने अविश्वास प्रस्ताव पास भइसकेपछि अब कहाँ जाने कसरी गर्ने भन्नेतिर जाने, कहाँ संविधानमा देखाऊ धारा देखाऊ नयाँ सरकार गठन गर्ने भन्नेतिर गइरहेको छ।
विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की सरकार गठन र संवैधानिक व्यवस्थाबारे राष्ट्रपति, सर्वोच्च अदालत र सभामुखलाई देखाएर दलहरूले आफू अनुकूल व्याख्या गर्न नहुने बताउनुहुन्छ।
अर्कोतिर के देखिन्छ भनेदेखि अब राष्ट्रपति र सभामुख चाहिँ त्यस्तो गरिमामय पदमा बसेकाहरूलाई आरोप प्रत्यारोप लागिसक्यो, हुँदा हुँदा अब महाभियोग लगाउने कुरा समेत आइसक्यो।
संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव पारित भएपछि संक्रमणकालीन व्यवस्थाबाटै नयाँ सरकार गठन गर्न सकिने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ।
सरकार गठन हुन सक्दैन भन्ने त्यो किसिमको निरर्थक र एब्सर्ड इन्टरप्रिटेसन त यो देशको बुद्धिजीवीले गर्न मिल्ला जस्तो मलाई लाग्दैन। लिमिटेड पिरियडको पावरको मोह भन्दा कसरी यो देशलाई अविश्वासको प्रस्ताव फेल भइसकेपछि अब कसरी चाहिँ अर्को इलेक्सन गर्नलाई यो संक्रमणकालमा कसरी यो सुशासन गर्ने भन्नेपट्टि पार्टीहरूले सोचाइ गर्ने भनेदेखि त्यही तपाईँको 298 को धारा 12 र 13 बाटै अर्को सरकार बन्न सक्छ।
संविधान बनाउने शक्तिहरू नै त्यसको कार्यान्वयनमा एक हुनुपर्ने बेला सत्ता लाभका लागि संविधानको अपव्याख्यामा अल्झिँदा राजनीतिक संकट झनै पेचिलो बन्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रामकृष्ण भण्डारी र किशोर पौडेल, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले वर्तमान सरकार विरुद्ध संसदमा पेश भएको अविश्वास प्रस्तावका पक्षमा मतदान गर्ने औपचारिक निर्णय गरेको छ। संघीय समाजवादी फोरमको केन्द्रीय कार्यालय तिनकुनेमा आज बसेको गठबन्धन बैठकले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले आफ्ना माग सम्बोधन हुने आधार तय भए मात्र सरकारमा जाने विषयमा छलफल हुन सक्ने निर्णय गरेको सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। बैठकले साउन 5 देखि भदौ 28 सम्म काठमाडौँ, विराटनगर, धनगढ़ी, हेटौडा लगायतका 10 स्थानमा अन्तर्क्रिया गर्ने निर्णय पनि गरेको छ। अब बाँकी समाचार। 14 महिना अघि भूकम्पबाट क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय र विभिन्न विभागहरूको पुनर्निर्माण अझै सुरु भएको छैन।
पुनर्निर्माणमा ढिलाइले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका विभिन्न विभागका विद्यार्थीको पठनपाठन प्रभावित भएको छ। विश्वविद्यालयले भूकम्पबाट क्षतिग्रस्त वनस्पति शास्त्र विभागको संरचना पनि अझै हटाएको छैन। विविध कारणले निर्माणमा ढिलाइ भएको त्रिवि पदाधिकारी स्वीकार्छन्।
ढिलो त स्वाभाविक हो, किनभने स्रोत र साधनको हिसाबले हामी आफै के होइन भने रेभेन्यू गर्ने त होइन, हामी त सर्भिस प्रोभाइडर एजेन्सी हो। सर्भिस प्रोभाइडर एजेन्सीले रेभेन्यू आफै आर्जन गर्ने नभइसकेपछि स्वाभाविक हो, यसलाई त हामीले पर्खाउनु पर्ने कारणले ढिला त भएकै हो। तर ढिला भए पनि अब यो वर्षमा जति आएको छ यसलाई चाहिँ हामी यो वर्षभरिमा कमसेकम खर्च गरेर हाम्रो एब्जर्भिङ क्यापासिटी पनि छ भनेर देखाउने गरी अगाडि बढ्नलाई वर्क प्लान बनाएर अगाडि जाने सोच बनाएको छौँ।
बेला बेलामा लाइन कट अफ हुन्छ र यहाँ राम्रोसँग लाइन जोडिएको छैन। मुख्य लाइन नजोडिदिँदाखेरि अब धेरै पटक हाम्रो कक्षा चाहिँ रोकिएको अवस्था छ।
पुनर्निर्माणमा ढिलाइ हुँदा वनस्पति शास्त्रका विद्यार्थी एउटै कोठामा पठन पाठन र प्र्याक्टिकल गर्न बाध्य छन्। केन्द्रीय पुस्तकालय समेत क्षतिग्रस्त हुँदा विद्यार्थीले चाहेको पुस्तक अध्ययन गर्न पनि पाएका छैनन्।
अब हामीहरूकोमा धेरै ब्याच एकै साथ रन भइरहेको हुनाले अब कोठाहरू पनि कमै छ के, त्यो हुनाले अब त्यो साथसाथै अब प्रयोगात्मकको लागि चाहिने सामानहरूको उपयुक्त व्यवस्थापन भएको छैन।
रिसर्च गर्न चाहन्छौँ, रिसर्चको लागि चाहिने आर्टिकल, रिफरेन्सको रूपमा चाहिने आर्टिकल पनि हामीले बिरलै मात्रै पाउने गरेका छौँ। भनेपछि हरेक कुरामा हामी पछाडि परिरहेका छौँ।
विश्वविद्यालयको मूल गेटसँगै 4.5 रोपनी क्षेत्रफलमा पुरानै शैलीमा उपकुलपतिको कार्यालय बनाउने गरी एक साता अघि शिलान्यास गरे पनि निर्माण थालिएको छैन। योजना महाशाखा, सूचना तथा सम्पर्क, अनुसन्धान र कार्यकारी परिषद समेत रहने उपकुलपतिको कार्यालय 14 करोड 95 लाख रुपियाँको लागतमा बनाउन लागि हो। भूकम्पबाट क्षतिग्रस्त केन्द्रीय कार्यालय, शिक्षाध्यक्ष, रजिस्ट्रार, विभिन्न विभागहरू, पुस्तकालय र 38 क्याम्पसको पुनर्निर्माणका लागि 10 अर्ब रुपियाँ लाग्न अनुमान गरिएको छ। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 64 करोड र विश्वविद्यालयबाट 15 करोड रुपियाँको कोष स्थापना गरेको त्रिवीले 3 वर्षभित्र संरचना पुनर्निर्माण सम्पन्न गर्ने योजना बनाएको छ। नेपालको उच्च शिक्षाको 80% भन्दा बढी जिम्मेवारी वहन गरेको विश्वविद्यालयको क्षतिग्रस्त संरचना पुनर्निर्माणमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
आज हामीले विद्यार्थी र कर्मचारीलाई सोधेका छौं, विश्वविद्यालयको भौतिक संरचना पुनर्निर्माणमा ढिलाइ हुँदा कस्तो समस्या भएको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
हाम्रो क्लासहरू पनि चढिरहेको छ, हाम्रो एक्जाम पनि आइसकेको छ र हामी जति पढ्न चाहन्छौँ त्यति मजाले पढ्न पाइँदैन होइन, किन त्रास हुन्छ नि त होइन। अनि त्यही भएर पढाइमा त एकदमै ढिलाइ पनि भएको छ।
रिसर्चको स्टुडेन्टलाई सेन्ट्रल लाइब्रेरीदेखि लिएर अरू रिसर्चको मटेरियलहरू खोज्न पनि गाह्रो भइरहेछ, एकदमै अव्यवस्थित बनिरहेछ, हरेक कुरा अव्यवस्थित भन्ने छ।
समयमा काम भएन, अब त्यहाँ बस्दा पनि अब विभिन्न आउने कम्पनहरूको कारणले चाहिँ इँटाहरू खस्ने, ढुङ्गाहरू अझै खस्ने जारी छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पढ्नलाई अब एउटा साइकोलोजिकल टर्चर।
पठन पाठनमा समस्या छ होइन, लाइब्रेरीमा अब पर्याप्त मात्रामा बुकहरू पाउँदैनन्।
बुकहरूको अभाव छ अनि व्यवस्थित तरिकाले राखेको छैन।
अनि यहाँ बाहिर जुन पालहरू राखेर बनाइएको थियो त्यो पनि अब अलिकति हटाइएको छ होइन। अनि कहाँ बसेर पढ्ने के गर्ने त्यो खालको समस्या।
पुस्तक खोज्न पनि ढिलो भइराखेको छ। सही समयमा हामीले अब पुस्तक नपाउँदाखेरि त्यसले अब समग्र विद्यार्थीहरूलाई अध्ययन सही तरिकाले अध्ययन गर्न चाहिँ धेरै गाह्रो बनायो।
भनेको बेलामा हामीले खोजेको टेक्स्ट बुकहरू पाइरहेको छैनौँ, बस्ने ठाउँको अभाव छ, भित्र गयो भने बस्न पाइँदैन।
पढाइमा एक किसिमको साइकोलोजिकल टर्चर त पनि छ। अर्को कुरो हाम्रो सेन्ट्रल लाइब्रेरीमा हामीलाई चाहिने पर्याप्त रिसोर्सेसहरू जति छ त्यसको चाहिँ सबै चाहिँ लथालिङ्ग छ हामीले भन्नाले त्यो चाहिँ हामीले कहाँ कसरी के खोज्ने भन्ने कुरो अझै हामीले चाहिँ राम्रोसँग पाउन सकेका छैनौँ।
संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिले डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको छ। डाक्टर केसीलाई भेट्न शिक्षण अस्पताल पुगेको संसदीय टोलीले माग सम्बोधनका लागि समितिका तर्फबाट संसदमा कुरा उठाउने वचन पनि दिएको छ। समिति सभापति सुशील कुमार श्रेष्ठले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउने बाहेक यसअघि भएका सम्झौता कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिने बताउनुभयो।
हिजो उहाँले प्रमुख रूपमा उठाइराख्नु भएको स्वास्थ्य यो चाहिने शिक्षाको जुन चाहिने इस्यु छ त्यो इस्युको बारेमा चाहिने त्यो प्रारम्भिक कुरा हो। आम नेपाली जनताले चाहिने यो चाहिने न्यायपूर्ण ढङ्गबाट उठाउनु भएको यो कज हो। यो कज चाहिने सरकारले एड्रेस गर्नुपर्छ भनेर आम नेपाली जनताले स्वीकार गरिसकेका कुरा हो। त्यसलाई हामी चाहिने सरकारले त्यसको कार्यान्वयनको लागि जुन हिजो विगतमा भएको सम्झौताको कार्यान्वयनको लागि चाहिने हामी मैले अघि नै भने म सम्बन्धित निकायलाई चाहिने म निर्देशन जारी गर्दछु।
संसदीय टोलीले डाक्टर केसीको स्वास्थ्य अवस्थाबारे उहाँका सहयोगीसँग छलफल गरेको थियो। सांसदहरूको टोली बाहिरिएपछि आपराधिक गतिविधिमा संलग्न डनहरूको हत्या हुँदा तात्ने सांसद मेडिकल माफियाको विरोधमा भएको आन्दोलनमा मौन बसेको भन्दै डाक्टर केसीका समर्थकले नाराबाजी गरेका थिए।
केसीलाई भेट्न समितिमा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस, माओवादी केन्द्र र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सांसद अस्पताल पुगेका थिए। समितिले एमाले सांसद अष्टलक्ष्मी साक्यलाई खबर गरे पनि पारिवारिक कारण देखाउँदै उहाँ अस्पताल जानु भएन। केसीको समर्थनमा शिक्षण अस्पतालका विद्यार्थीले आज मुखमा कालो पट्टी बाँधेर अस्पताल अगाडि 2 घण्टा प्रदर्शन गरेका थिए। यसैबीच आवासीय चिकित्सकहरू भोलिदेखि ओपीडी सेवामा नजाने भएका छन्। स्वास्थ्य क्षेत्रका विकृति र विसंगति हटाउन माग गर्दै डाक्टर केसी 9 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ।
विराटनगरमा मझौला शहरको एकीकृत वातावरणीय सुधार परियोजना र रानीदेखि धरानसम्मको कोशी राजमार्गलाई 6 लेनको बनाउने दुई ठूला योजना सञ्चालनमा छन्। ढल तथा नाला बनाउँदा पानी नसुकाई ढलान गर्ने, पर्खाल लगाउने गरिएकाले सिमेन्टको पर्खाल हातले नै खोस्रिँदा पनि उक्किने खालको कमजोर संरचना निर्माण भइरहेको छ, तर सुधार भने हुन सकेको छैन।
विराटनगरको रानीदेखि धरानसम्मको कोशी राजमार्गलाई 6 लेनको बनाइँदै गरेको यो सडकको किनारामा लगाइएको पर्खाल हातैले भत्काउन सकिन्छ। सिमेन्ट बालुवा मिसाएको कंक्रिट बनाएको भनिएको यो पर्खालको हविगत यस्तो छ।
एउटा हातले भत्किने त चिज होइन, माटोले त बनाएको होइन। यसमा सिमेन्ट भन्दा पनि बढी बालुवा प्रयोग भएको छ। सबै गुणस्तरहीन छन्।
सिमसिम पानी परिरहेका बेला पनि ठेकदारले सिमेन्टको काम गरेर लापरवाही गर्ने गरेको छ भने हतारमा गुणस्तरहीन संरचना निर्माण गरेर बजेट सक्ने मेलो मात्रै गरेको देखिन्छ। सरकारी अधिकारीहरू भने गुणस्तरीय कामका लागि आफूहरू प्रतिबद्ध रहेको दावी गर्छन्।
करिब करिब 95% काम सकिएकै छ। हुनसक्छ त्यो कि ऊ रोकेकै बेला चाहिँ अब पेटी ठेकदारहरूले केही गरे होला, अब त्यसमा चाहिँ हामी रोक पनि लगाएको हो र रोक पनि लगाउँछौँ।
सरकारी अधिकारीहरूको भनाई र गराईमा आकाश र जमिनको फेर हुने गरेकै कारण विकास निर्माणका काम गुणस्तरीय हुन नसकेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि र उत्पादन क्षेत्रमा ऋण बढाउन ब्याङ्कहरू किन तयार नभएका होलान्? ए राष्ट्र ब्याङ्कले कडाई नगरेर, बी जोखिम देखेर, सी उद्यम मैत्री सोच नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राष्ट्र ब्याङ्कले कडाई नगरेरमा 50%, बी जोखिम देखेरमा 15% र सी उद्यम मैत्री सोच नभएरमा 35%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, विकास निर्माणका काममा किन कमसल निर्माण सामग्री प्रयोग गरिएको होला? ए भ्रष्टाचार भएर, बी अनुगमन नभएर, सी दोषीमाथि कार्यवाही नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। हुलाकी मार्ग लामो समयसम्म पनि मर्मत नहुँदा सर्लाहीवासीले शास्ति भोग्नु परेको छ। वर्षातको समयमा हिलो र हिउँदमा धुलाम्य हुँदा सर्वसाधारणले शास्ति खेपेका हुन्। 42 किलोमिटर सड़कमा परेका खाल्डाखुल्डीले यातायातका साधन समेत मुस्किलले गुड्छन्। सर्लाहीमा हुलाकी सड़कले सदरमुकाम मलंगवा सहित भारतीय सीमा नजिकका 50 ग्रामीण बस्तीलाई छुन्छ।
2020तिर एउटा कन्सेप्ट आएको थियो महेन्द्र राजमार्गको। अब त्यहाँ लगातार निरन्तर भएर सम्पन्न गरियो। सबैको ध्यान आकर्षण हुँदै गयो, यतातर्फ ध्यानै गएन, जस कारणले आज यो पछाडि पर्यो।
संसदीय विकास कोषको बजेटबाट केही ठाउँमा मर्मत भए पनि अधिकांश सड़क जीर्ण छ। महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको भुजेला क्षेत्रमा तटबन्ध बगाउन थालेको छ। हिजोदेखि महाकाली नदीमा पानीको सतह बढेसँगै कञ्चनपुरको भीमदत्त नगरपालिकाको भुजेला क्षेत्रको मुख्य स्पर बाढीले भत्काएपछि तटबन्ध बगाउन सुरु गरेको हो। स्पर बगाएपछि पानीको बहावले सोझै तटबन्धमा हान्दा महाकालीको भंगालो गाउँ पस्ने खतरा बढेको छ। सोही क्षेत्र हुँदै 2 वर्ष अघि पनि महाकाली नदी गाउँ पसेको थियो। 2 वर्ष अघि बनाएको 950 मिटर तटबन्धको 15 र 16 नम्बर स्पर समेत बाढीले बगाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। हाम्रो वरिपरि रहेका नाङ्गा डाँडा पाखालाई हामीले खासै वास्ता गरिरहेका हुँदैनौं, तर यी डाँडा पाखालाई सदुपयोग गरेर भूमिहीन परिवारको आर्थिक अवस्थामा सुधार आएका उदाहरण धेरै छन्। वन मन्त्रालयले अघि सारेको कबुलेती वनको अवधारणाले नेपालका थुप्रै नाङ्गा डाँडा पाखा हरियाली बनेका मात्र छैनन्, यसले धेरै गरिब परिवारको जीवन पनि बदलेको छ।
काभ्रे पाँचखालका पूर्णलाल उदासको परिवारलाई केही वर्ष अघिसम्म बिहान बेलुकाको छाक टार्नै मुस्किल पर्थ्यो।
अहिले यो परिवारले तरकारी बिक्रीबाट मात्र वार्षिक 10 लाख रुपैयाँ कमाउन थालेको छ। दुध, खसी बोका र अन्न बिक्रीबाट थप आम्दानी समेत गर्छ। कबुलियती वन समूहमा आबद्ध भएको 2 दशक बीचमा उनी 90 रोपनी जमिन र पक्की घरको मालिक समेत बनिसकेका छन्।
कबुलियती आउनुभन्दा अगाडि त वास्तवमा भन्नुपर्दाखेरि 3 रोपनी खेत थियो, 2 रोपनी बारी थियो। अहिले यो कबुलियती आइसकेपछि अहिले मैले नढाँटिकन भोलि तपाईँको प्रमाण हेर्छु भने पनि त्यहाँबाट मेरो 50 रोपनी खेत छ, लगभग 40 देखि 50 रोपनी बारी छ।
काभ्रेमा पूर्णलाल जस्ता सयौं भूमिहीन परिवारले कबुलियती वनको माध्यमबाट जीविका चलाइरहेका छन्। कबुलियती वन समूहमा आबद्ध परिवारले खेर गएका नाङ्गा डाँडा पाखामा फलफूल र डाले घाँसका रूख रोपेका छन्। त्यस्तै तरकारी खेती, घाँस खेती र पशुपालन गरेर जीविकोपार्जन गरिरहेका छन्। जिल्ला वन कार्यालयका अनुसार काभ्रेमा यस्ता 500 समूह गठन भइसकेका छन्।
जिल्ला वन कार्यालय काभ्रे अन्तर्गत हाल लगभग 500 वटाको संख्यामा कबुलियती वनहरू विधिवत रूपमा उपभोक्ता समूहलाई ह्यान्डओभर भइसकेको अवस्था छ।
सरकारले 2051 सालदेखि कबुलियती वन समूह गठन गरी भूमिहीन किसानलाई खेर गएका डाँडापाखा हस्तान्तरण गर्न थालेको हो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
असार महिनाभर पानी नपर्दा फुर्सदिला बनेका कपिलवस्तुका किसानलाई आइतबारदेखि परेको वर्षाका कारण धान रोप्न भ्याई नभ्याई भएको छ। सिंचाईको अभावले कपिलवस्तुमा असार महिनाभरि धान रोपाई हुन सकेको थिएन। कपिलवस्तुमा आजसम्म 50% मात्रै रोपाई भएको छ। लगातार वर्षा भए साउनको दोस्रो सातासम्म रोपाई सकिने कृषि विकास कार्यालयको अनुमान छ। कपिलवस्तुमा 72,000 हेक्टरमा धान खेती हुने गरेको छ।
अब बाँकी समाचार। साउनको पहिलो सोमबार आज देशभरिका शिव मन्दिरमा बिहानैदेखि भक्तजनको भीड लाग्यो। साउन महिनाको सोमबार व्रत बस्नाले ग्रह शान्ति, सुख प्राप्ति र अकाल मृत्यु हरण भई अर्को जन्ममा कैलाश वास हुने भविष्य पुराणमा उल्लेख छ। साउनमा रुद्राभिषेक र मंगिर पुष महिनामा सत्यनारायणको पूजा गर्नाले गृहस्थ आश्रममा सुख शान्ति मिल्ने श्रुति स्मृति र पुराणमा उल्लेख भएको पाइन्छ। साउन महिनाको सोमबार भगवान शिवको आराधना र पूजा गरिने भएकाले देशभरिका शिव मन्दिरमा भक्तजनको भीड लागेको हो। आज तनहु र चितवनको संगमस्थल देवघाटमा नेपालका मात्र नभई भारतका विभिन्न स्थानबाट आएका भक्तजनले नारायणी नदीमा स्नान गरी शिवको पूजा आराधना गरे। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई यस वर्षको यात्री वाङ्मय पुरस्कारबाट सम्मान गरिएको छ। वरिष्ठ साहित्यकार स्वर्गीय पूर्ण प्रकाश नेपालको 83औं जन्म जयन्तीको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा पूर्ण प्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्रले राष्ट्रकवि घिमिरेलाई पुरस्कार प्रदान गरेको हो। राष्ट्रकवि घिमिरेले प्रशस्तै पुरस्कार तथा सम्मान पाए पनि साहित्यकारको नाममा स्थापित पुरस्कारले आफूलाई हर्षित बनाउनुका साथै साहित्य साधनामा लाग्न थप प्रेरणा मिलेको बताउनुभयो। राजनीति एवं आर्थिक क्षेत्रले छुट्याएका विषयलाई समेत साहित्यकारले उठाएर समाजका सबल र दुर्बल पक्षको उजागर गर्नुपर्ने उहाँको सुझाव थियो। केन्द्रले साहित्यिक क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वलाई पहिलो पटक पुरस्कार प्रदान गरेको हो। पुरस्कारको राशि 51,000 रुपैयाँ छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको आमरण अनसन, इन्जिनियरिङ दिवस लगायतका विषयले चर्चा पाए। डाक्टर केसीको अनसन यो नै अन्तिम हुनुपर्ने भन्दै सबिना श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ, हप्ता दिनमा डाक्टर गोविन्द केसीलाई ठूलो कोठामा सारिएछ। चिकित्सा क्षेत्रमा देखिएको व्यथिति र लुटतन्त्र अन्त्य गरेर केसी जस्ता अभियन्ताले कहिले पनि अनसन बस्नु नपर्ने अवस्था छिटो आओस्। यस्तै प्रदीप परियारले ट्वीट गर्नु भएको छ, नबुझेको कुरो, पूर्व मन्त्री बहालवाला सांसदले चाहिँ मेडिकल कलेज किन चलाउनु पर्ने, पैसा कमाउने धेरै रहर भए व्यापार गरे नि हुने। इन्जिनियर्स डेमा वकिलहरूले नेताहरूलाई खुसी बनाउन जस्तो झुट बोल्ने छैन भन्ने प्रण गरौं भन्दै जुगल भुर्तेलले ट्वीट गर्नु भएको छ, इन्जिनियर साथी, आज इन्जिनियर्स डेमा एउटा प्रण गरौं, नेता र पार्टीलाई खुसी पार्न म वकिलले जस्तो झुट बोल्ने छैन। यस्तै उमेश चौहानको ट्वीट छ, संसारभरि प्रजातन्त्र सैनिकले कुगर्छन् कि भन्ने खतरा हुन्छ, नेपालको प्रजातन्त्र वकिलहरूले कुगर्ने खतरा भयो। र खगेन्द्र सङ्ग्रौलाले ट्वीटमा कटाक्ष गर्नु भएको छ, वकिल मानव विवेकलाई कैद गर्ने चक्रव्यूहका निर्माता हुन्। यिनले बनाएको संविधान न सत्तामा टाँसिनेलाई सुपरग्लू छ, न सत्तामा उख्रिनेलाई भर्याङ छ।
खेल समाचार।
नेपालले भोलि विश्व क्रिकेटको सबैभन्दा पुरानो र प्रतिष्ठित मेरिलेबोन क्रिकेट क्लब एमसीसीसँग एक दिवसीय मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल र बेलायतको कूटनीतिक सम्बन्ध 200 वर्ष पूरा भएको सन्दर्भमा लर्ड्समा ऐतिहासिक खेल हुन लागेको हो। लर्ड्समा हुन लागेको यो बहुप्रतीक्षित खेलका लागि नेपाली टोली तयार रहेको छ। लर्ड्समा खेल्न पाउनुलाई नेपालले ठूलो अवसरका रूपमा लिएको छ। लर्ड्समा खेल्ने नेपाल पहिलो एसोसिएट राष्ट्र पनि हो। नेपाल पारस खड्का र एमसीसी किथ डचको कप्तानीमा मैदानमा उत्रदैछ। नेपालले एमसीसीसँगको खेल अघि स्थानीय चारवटा क्लबसँग अभ्यास खेल खेलेको थियो, जसमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै चारै खेलमा जित हात पारेको थियो। लर्ड्समा पनि जित हात पार्दै ऐतिहासिक दिनलाई स्मरणीय बनाउने प्रयास गर्ने प्रशिक्षक जगत टमाटाको भनाइ छ। एमसीसी विरुद्धको खेलका लागि प्रशिक्षक टमाटाले दुई स्पिनर टिममा राख्ने योजना बनाएका छन्। कप्तान पारस खड्काले लर्ड्समा खेल्न सबै खेलाडी उत्साहित भएको र नेपाली क्रिकेटका लागि ऐतिहासिक दिन रहेको बताए। साथै उनले एमसीसी विरुद्धको खेल मैत्रीपूर्ण भन्दा पनि प्रतिस्पर्धात्मक खेलका रूपमा लिएको बताए। खेल नेपाली समय अनुसार दिउँसो 3 बजेपछि सुरु हुनेछ। नेपालले यो इङ्ल्यान्ड टुरलाई विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको खेलको तयारीका रूपमा लिएको छ। इङ्ल्यान्ड टुर सकाएर स्वदेश फर्किएपछि खेलाडी पुनः बन्द प्रशिक्षणमा रहनेछन्। नेदरल्यान्ड्स टुरका लागि भने खेलाडी परिवर्तन हुन सक्ने बताइएको छ। नेपालले साउन 29 र 31 गते नेदरल्यान्ड्ससँग उसकै मैदानमा खेल्दैछ। राष्ट्रिय खेलकुद परिषदले साउन 8 गतेदेखि राजधानीमा महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्ने भएको छ। क्षेत्रीय छनौट सकिएसँगै परिषदले राष्ट्रिय प्रतियोगिताको मिति तोकेको हो। यो प्रतियोगिताबाट अक्टोबर 9 देखि 15 तारिकसम्म एसियाली क्षेत्रका लागि हङकङमा हुने आईसीसी महिला विश्वकप छनौटका लागि खेलाडी छनौट गरिनेछ।
क्रिकेट मैदानमा यसको सेलेक्सन त हो, तर यसलाई च्याम्पियनसिप जस्तो टुर्नामेन्ट जस्तो आयोजना गरेर भव्य आयोजना गरेर हामी सेलेक्सन गर्दैछौँ। यसबाट 24 जना हामी सेलेक्सन गर्छौँ। त्यसपछि चाहिँ आइसिसीले तोकेको प्रतिनिधि समेत राखेर अनि हामीले 15 जना सेलेक्सन गर्छौँ र 15 जनालाई हामीले क्लोज क्याम्पमा राख्छौँ र हामीले उनीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउँछौँ।
किर्तिपुर स्थित टियु मैदानमा साउन 11 गतेसम्म हुने प्रतियोगिता 2020 फर्म्याटमा खेलाइनेछ। प्रतियोगितामा 5 विकास क्षेत्र र सशस्त्र प्रहरी बल गरी 6 टिमको सहभागिता रहनेछ। 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ पाउनेछ। परिषदले विश्वकप छनौट खेल्ने नेपाली टोलीलाई एक महिना आफ्नै खर्चमा बन्द प्रशिक्षणमा राखिने उल्लेख गरेको छ। आईसीसीले अर्को एक महिनाका लागि रकम उपलब्ध गराउने बताइएको छ। झण्डै 2 वर्षपछि महिला क्रिकेटको राष्ट्रिय प्रतियोगिता हुन लागेको हो। विश्वकप छनौट खेलमा नेपाल सहित थाइल्याण्ड, हङकङ र चीन सहभागी छन्।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै रुसको सोची राष्ट्रिय निकुञ्ज लोपोन्मुख हिमचितुवाको पुरानो वासस्थान हो, तर पछिल्लो दशक यो निकुञ्जमा हिमचितुवाको संख्या निकै घटेको छ। रुस र विश्व वन्यजन्तु कोषको पहलमा यो क्षेत्रका हिमचितुवाको विशेष संरक्षण थालिएको छ। निकुञ्जका लोपोन्मुख हिमचितुवाका केही झलक छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।